नमस्कार, आज पनि म एउटा फरक र अर्को भिडियो लिएर एउटा फरक प्रसङ्गमा आएको छु। र यो प्रसङ्ग के छ भने यस पाँखुरी माध्यमिक विद्यालयमा विगत लामो समयदेखि अध्यापन गराउँदै आउनुभएकी शिक्षिका कमला घिमिरे अर्घाखाँची जिल्लाको बाट प्रावि तृतीय शिक्षक सेवा आयोगको प्रावि तृतीयको परीक्षा पास गरे। उहाँ चाहिँ अब पास गरिसक्नु भएको छ र केही समयपछि हाम्रो विद्यालयबाट अवश्य यहाँ बिदा भएर जानुहुनेछ र उहाँसँग केही भलाकुसारी गर्ने एउटा चाहिँ जमर्कोमा जुटेको कारणले म चाहिँ यति बेला उहाँलाई मेरो यस च्यानलमा स्वागत गर्न चाहन्छु। स्वागत छ म्याडम, नमस्कार र धेरै धेरै बधाई छ यहाँले नाम पनि निकाल्ने हो।
धन्यवाद सर, धेरै धेरै धन्यवाद हजुरलाई।
अनि यहाँसँग जोड्दाखेरि यहाँ आजको सेसनमा चाहिँ केही यहाँले यहाँसम्म आइपुग्दासम्म केही सामान्यदेखि लिएर आफूले विभिन्न चाहिँ समयमा गरेका सङ्घर्षहरू यहाँले जति सक्दो छोटो रूपमा यहाँलाई म चाहिँ बुझ्न चाहेँ यहाँबाट।
हजुर हजुर हजुर।
सर्वप्रथम चाहिँ यहाँ चाहिँ जन्मिनु भयो कहाँ, कुन ठाउँमा?
म खास जन्मेको त नेपालगञ्ज हो।
नेपालगञ्ज।
हजुर। अनि मेरो बाल्यकाल चाहिँ मालारानी गाउँपालिका वार्ड नम्बर 4 मा बितेको। हजुर।
ए त्यसो भए यहाँले अध्यापन चाहिँ अध्ययन कतिसम्म गर्नुभयो, कहाँ पुऱ्याउनु?
मैले ब्याचलरसम्म गरेको छु।
ब्याचलरसम्म गर्नुभयो।
हजुर
अनि यहाँ चाहिँ शिक्षा सेवामा पास हुनुभयो र त्यसको लागि चाहिँ यहाँले लाइसेन्स पहिला लिनुभयो होला, कति सालतिर लिनुभयो होला लगभग यहाँले?
हजुर। मैले 69 सालमा लाइसेन्स निकालेको। हजुर
69 70 भनेपछि अहिले चाहिँ लगभग 12 वर्ष भयो क्या, होइन?
हजुर, भइसक्यो।
ठिक छ। अनि लाइसेन्स निकालिसकेपछि 12 वर्षपछि अहिले फेरि स्थायी हुनुभयो। त्यसभन्दा अगाडि यहाँले चाहिँ के के गर्नुभयो केही पेसामा?
त्यसभन्दा हजुर मैले अब ब्याचलर थर्ड इयर पढ्दै गर्दा उही सन्धिखर्क एउटा बोर्डिङमा पनि पढाएको थिएँ 1-2 वर्ष।
अब हजुर,
अनि त्यसपछि पछि इन्डियातिर गइयो, अनि उता पनि मैले 1 वर्ष बोर्डिङ पढाएको थिएँ।
ए हजुर
अनि त्यसपछि चाहिँ यहाँ यो मेरो तेस्रोचोटि हो स्कुलमा।
हजुर, ए भनेपछि धेरै अनुभव चाहिँ लिनुभयो। यस विद्यालयमा कहिले आउनुभयो?
म 80 4 महिना 21 गतेको मेरो नियुक्ति हो यहाँ।
भनेपछि लगभग 1.5 वर्ष, भनेपछि लगभग 1.5 वर्ष, 1.5 वर्षभन्दा बढीमा पढाउनु भयो, अनुभव पनि पाउनुभयो।
अब यो चैतमा 20 महिना हुन्छ लगभग। 1.5 वर्षभन्दा धेरै भइसक्यो। हजुर हजुर।
र यहाँले पढ्दाखेरि चाहिँ तयारी गर्दै गर्दाखेरि कसरी गर्नुभयो, अलिकति कसरी तयारी गर्दाखेरि पास भइँदो रहेछ त आफ्नो अनुभव सुनाउनुहोस्।
मैले चाहिँ सेल्फ स्टडी नै गरेको। अब यहाँ अब नेटको सुविधा छैन अनलाइन क्लास लिनको लागि, त्यही भएर अब सेल्फ स्टडीबाट नै मैले यो गरेको।
हजुर, ए त्यसो भए सेल्फ स्टडीबाट पनि गर्न सकिँदो रहेछ है।
हजुर, अनलाइन क्लास नलिए तापनि आफै अब आफूमा इच्छा शक्ति हुन पर्यो।
हजुर हजुर
अब अनलाइन क्लास लिएर मात्रै त आफूले कोसिस नगरे त हुने केही पनि होइन। त्यही भएर अब यो मेरो हजुर यो मेरो तेस्रोचोटि हो।
हजुर। कति प्रयासमा निकाल्नुभयो यहाँले त? अब 12 वर्षको अन्तरालमा त पक्कै पनि कति कति दिनुभयो होला। त्यसो गरी भने पहिला पहिलाकोमा के भएको थियो?
पहिला पहिलामा पहिलोचोटि 79मा दिँदाखेरि म इन्टरभ्यूबाट फालिएको।
हजुर,
अनि त्यसपछि 80मा दोस्रोचोटिमा चाहिँ मेरो फर्स्ट पेपरमै नाम निस्केन।
ए
अनि यो चाहिँ अहिले तेस्रोचोटिमा चाहिँ सफल भइयो।
एकदमै राम्रो भयो हजुरको।
हजुर
अनि यस विद्यालयमा रहँदा रहँदै यहाँले विगत 1.5 वर्षभन्दा पनि बढी रहनुभयो।
हजुर हजुर।
यहाँको यस विद्यालयमा रहँदाखेरिको अनुभव कस्तो छ यहाँलाई? यहाँको स्टाफ, विद्यालय परिसर अथवा अभिभावक कस्तो लाग्यो?
यहाँ हजुर यहाँ देश एकदमै राम्रो छ, वातावरण पारिवारिक वातावरण छ, सबै सरहरू म्यामहरू सबै सहयोगी हुनुहुन्छ होइन। अनि अब कतिचोटि सरहरूले अब यहाँ बाटोको कठिनाइ, गाडीको यातायातको सुविधा छैन, त्यही भएर धेरैचोटि हामीलाई जहिले पनि सरहरूले ल्याउने लाने गर्नुभयो, कहिल्यै नराम्रो भन्नु भएन, सधैँ लैजानु भयो, सधैँ सहयोग गर्नुभयो। केही सामानहरू चाहियो भने सधैँ ल्याइदिनुहुन्थ्यो। त्यसको लागि म विशेष आभार दिन चाहन्छु सम्पूर्ण सरहरूलाई। सबै सरहरूले हामीलाई धेरै सहयोग गर्नुभएको छ। यहाँ वातावरण पनि ठिकै छ, एकदम रमाइलो छ, पारिवारिक वातावरण, सबैसित सहकार्य छ, सबैमा एकदम सहयोगी हुनुहुन्छ सबैजनाहरू, एकदमै ठिक छ।
ल ठिक छ। यहाँहरूले चाहिँ तयारी गर्दाखेरि लगभग कति पढ्नुहुन्थ्यो दिनमा या कसरी पढ्नुहुन्थ्यो, कति कति समय पढ्नुहुन्थ्यो?
दिनभर त स्कुलमै भन्थ्यो, त्यो बिहान साँझ राति।
भने बिहान साँझ मात्रै पढे पनि पुग्दो रहेछ नि त होइन, इच्छा शक्ति भएपछि।
राति म चाहिँ एकछिन लगातार 2-3 घन्टा पढ्नु चाहिँ सक्दिनँ, एकछिन सुत्ने फेरि उठ्ने।
हजुर
म त राति जति बेला 2 बजे 3 बजे पनि उठेर पढ्थेँ।
हजुर।
ल, नाम निकाल्नु भयो, यसपालि अब सरकारी जागिर खाइसक्नु भएको छ। अनि यहाँको अब सरकारी जागिर भइसक्यो, अनि अब चाहिँ अर्को टार्गेट के होला यहाँको?
हजुर। हजुर।
पक्कै पनि केही न केही त राख्नु भयो होला नि त।
अहिले त खासै केही राखेको छैन, अब माथि माथि पनि कोसिस गर्नु पर्ला नि, अब पहिले यता अब सेटल हौँ पहिले।
निजामतीतिर ट्राई गर्नु भएन कहिले?
निजामतीतिर मैले एकचोटि खरदारको अनि एकचोटि नासीको दिएको हो, त्यति बेला पनि भएन।
होइन त्यति बेला है। कतिको गाह्रो रहेछ त निजामती र यो अहिले हाम्रो शिक्षा सेवा कहिले अलिक उस्तै नै।
लगभग उस्तै नै हो, अलिकति टाइमको माथि डिपेन्ड हुन्छ, नै पनि क्वेसन त एउटै हुन् लगभग लगभग।
तपाईँको शिक्षक पेसामा त लाग्नुभयो, तपाईँको रुचि नै शिक्षक पेसा हो कि अरू केही थियो, अरू कुनै केही बन्नु पायो भन्ने थियो?
मेरो रुचि नै शिक्षण पेसा नै हो।
त्यही नै थियो है।
हजुर।
त्यसो भए आफ्नै पेसामा, आफ्नै मन रुचिको पेसामा यहाँ चाहिँ पाउनुभयो, त्यसको लागि चाहिँ शुभकामना यहाँलाई।
हजुर। हजुर, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
अनि पक्कै पनि आफ्नो रुचिको विषय भएपछि यहाँले पक्कै पनि विद्यार्थीहरूको लागि चाहिँ धेरै मेहनत गर्नुहुनेछ हुनुहुन्छ भने र अगाडिको जुन विद्यालयमा यहाँहरू जानुहुन्छ त्यहाँ पनि यहाँ जस्तै राम्रो गर्नुहुनेछ भन्ने हामी पनि आशा गर्छौँ।
हजुर।
र मेरो कार्यक्रममा यहाँ चाहिँ आइदिनु भयो, दुई चार शब्द राखिदिनु भयो, कुराकानी गरिदिनु भयो, त्यसको लागि विशेष आभार छु।
हजुर। हस्, धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद।
शुभकामना यहाँलाई है त। यहाँको चाहिँ कार्यकाल एकदम राम्रो रहोस् है त, र थप प्रगति पनि भइरहेछ है त।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्, ल हजुरलाई पनि धेरै धेरै शुभकामना, धन्यवाद। हस्।
हस्, धन्यवाद।